Good morning people, अहिले हामी चाहिँ सेक्रेड हार्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। हेलो गाइस, नमस्ते सबैजनालाई। आजको यात्रा भन्ने चाहिँ हाम्रो Sacred Heart English Boarding School जुन इटहरी छ, बज्रामा अवस्थित छ, त्यहाँ भने चाहिँ हाम्रो भूपू विद्यार्थीहरूको सम्मेलन जस्तो भेटघाट कार्यक्रम रहेछ होइन। यो अवसर धेरै वर्ष भयो त्यो नजुटेको, अहिले चाहिँ लगभग 12 वर्ष भयो हामीले स्कुल छोडेको। त्यसैको भनेर म खुसियालीमा म सेक्रेड हार्ट स्कुलतिर जाँदैछु।
खुसियालीमा होइन।
त्यहाँ अब नयाँ भवन छ भन्ने सुनेको।
आज आए मलाई फेरि याद, वर्षौं बित्यो भेटघाट छैन, समयसँगै
अब बाटोमा हामीले एलिस भाइलाई भेट्यौँ होइन। एलिसको छोरो जन्मने कहिले हो?
मेरो बाँकी छ।
बाँकी छ।
चक्र झैँ घुमिरहने चोला, आँखैभरि नाचिरहे
अहिले भयो हामी मुख्य द्वार पर चाहिँ हामीलाई क्लास 8 को भाइ बहिनीहरूले हामीलाई स्वागत गर्यो। अब हामी भित्र जाँदैछौँ। म चाहिँ प्राइमेरी सेक्सनबाट सुरु गर्दैछु, प्राइमेरी सेक्सनतिर जाँदैछु। प्राइमेरी सेक्सनमा हेरौँ के के छ होइन। बाहिरबाट मेरो देश नेपाल, खास त्यस्तो केही रहेन रहेछ। टेस्ट बेन्चहरू केटीकेटीलाई खेल्ने ठाउँहरू रहेछ धेरै जसो। प्राइमेरी सेक्सन पछि हामी अरू सेकेन्ड्री सेक्सनतिर जाँदैछौँ होइन। को मन्दिर त्यहाँ छ, टेबल टेनिस, साथै जेनेरेटरको पनि व्यवस्था छ। या कि गर्मीको सिजनमा गर्मी भएको कारणले गर्दाखेरि लाइन जान्छ, त्यसैको लागि हामी उसको लागि भनेर जेनेरेटर राखेको रहेछ। बास्केटबल नेट पनि रहेछ यहाँ।
पछाडि बस्न आँखा छली गुरुको हामी।
गुड मर्निङ पिपल, अहिले हामी चाहिँ सेक्रेड हार्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। यो चाहिँ अहिले हाम्रो नयाँ स्कुलको हो। यो हामी 2063 सालको ब्याच हो। अहिले रियुनियन भन्छन् होइन, त्यसको सिलसिलामा अहिले हामी आएका छौँ। पहिलाको हेरिकन चाहिँ बबाल छ स्कुल चाहिँ। सरस्वती माता हुनुहुन्छ, सरस्वती माताको मन्दिर छ यहाँ। यो हो, यो चाहिँ गेट रहेछ उता बाहिर जानु, सानो सेक्सन जानलाई। टेबल टेनिस खेल्ने ठाउँ, जेनेरेटर छ। अहिले चाहिँ गर्मीयाममा लाइन गएको खण्डमा जेनेरेटरको पनि व्यवस्था छ, जुन हाम्रो पालामा थिएन। अहिलेका विद्यार्थीहरू साह्रै भाग्यमानी छन्।
अल त बिल्डिङै चेन्ज थियो होइन, अल त बिल्डिङै चेन्ज अब।
बिल्डिङै चेन्ज छ, स्कुल राम्रो छ। अब हामी स्कुलभित्र प्रवेश गर्न गइरहेको छौँ। अब भित्र के के कस्तो छ, डेस्क बेन्चहरू होइन हेर्छौँ। हाम्रो पालामा फुलहरू फुलेका थिएनन्, अहिलेको हाम्रो पालामा येल्लो येल्लो फुलहरू फुलिएका छन्। अब त्योभन्दा पनि अहिलेको कक्षा कोठाहरू यस्तो छ। अफिसमा यस्तो रहेछ।
वाइपी सरलाई देखाउने video, YP sir
This video goes to YP sir. अब
प्लास्टिक चेन्ज यार नयाँ भनेको।
एलिस भाइ, उता चाहिँ गर्ल होस्टेल रहेछ होइन।
कापी सार्दा सार्दै मन साटिएको पत्तै
प्याजको भाइले गाना बजाउन गइरहेछ।
उनको साथीलाई थाहा
अहिले हामी चाहिँ स्कुलको मेन अफिसमा अहिले छौँ। अफिसभित्रको ठाउँ यस्तो छ।
उनलाई पनि ती पलहरू याद होला नहोला, सायद अब हाम्रो भेट।
साथै अर्को राम्रो कुरो के छ भने चाहिँ हाम्रो सेक्रेड हार्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ सिसी क्यामेराको जडान गरिएको रहेछ, जहाँबाट प्रिन्सिपल सरहरूले निगरानी गर्नु सक्नुहुन्छ हाम्रो विद्यार्थीहरूलाई।
नमस्ते, म D Kumar Tamang, principal Sacred Heart School. आज हामी यो भूतपूर्व विद्यार्थीहरूको पुनर्मिलन कार्यक्रम पनि गरिरहेका छौँ। यस अवसरमा म भाइ बहिनीहरूलाई, पूर्व भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले हाल विद्यालयमा भएको केही सुविधाहरूको बारेमा जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरूले, कतिपय भाइ बहिनीहरूले धेरै लामो समय अगाडि नै विद्यालय छाडेको हुनाले त्यस बिचमा विद्यालयले गरेको प्रगति, उन्नति, सुविधाहरू थप भएका कुराहरू, विशेष गरेर हामीले अहिले सुविधा सम्पन्न कम्प्युटर ल्याबको पनि व्यवस्था गरेका छौँ। त्यस्तै गरेर साइन्स ल्याबलाई पनि भाइहरूको समयभन्दा धेरै व्यवस्थित गरेका छौँ अहिले। त्यस्तै पुस्तकालयको सुविधा पनि अहिले छ। मल्टिपर्पज हल पनि हामीले सञ्चालनमा ल्याइरहेका छौँ। यी चाहिँ भए हाम्रा पूर्व भाइ बहिनीहरूले प्रयोग गर्न नपाएका सुविधाहरू र अन्य सुविधाहरू हामी थप गर्ने क्रममै छौँ। त्यो त सिसी क्यामेरा भन्ने त सामान्य भइहाल्यो, सबैतिर अहिले सुविधाहरू भइरहेकै छन्। त्यसबाहेकका पनि अतिरिक्त सुविधाहरू, अन्य अतिरिक्त क्रियाकलापमा हुने सुविधाहरूलाई पनि हामीले सकेसम्म थप्दै जाने हामी प्रयासमा छौँ। र यो अवसरमा भाइ बहिनीहरूलाई विशेष गरी के कुरामा धन्यवाद दिन चाहन्छु भने अब हामीले सेक्रेड हार्टको पूर्व विद्यार्थीको एउटा सङ्गठन तयार गर्न खोजिरहेका छौँ। त्यसमार्फत हामीले सबै भाइ बहिनीहरूलाई, पूर्व भाइ बहिनीहरूलाई, सेक्रेड हार्टको सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई एक ठाउँमा जुटाउने एउटा कोसिस हामीले गरिरहेका छौँ र यसमा भाइ बहिनीहरू आइदिनु भयो, म हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामी यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ र सकेसम्म एउटा राम्रो संस्था, पूर्व विद्यार्थीको एउटा राम्रो संस्था स्थापना गरेर विद्यालयलाई पनि र पूर्व विद्यार्थीको हितको लागि यसले काम गर्छ। विद्यालयको स्थापना 1995 अथवा 2051 साल मङ्सिर 18 गते भएको हो र यसले करिब 23 वर्ष पार गरेर हामी अब चाँडै नै यसको रजत महोत्सव पनि मनाउन गइरहेका छौँ 2 वर्ष पछाडि। त्यस अवसरमा चाहिँ हामीले विविध किसिमको कार्यक्रमहरू गरेर रजत महोत्सव हामी मनाउनेछौँ। त्यसमा हामी सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई पनि सम्झनेछौँ र विविध किसिमको कार्यक्रमहरू हामी सकेसम्म वर्षभरि नै एउटा कार्यपात्रो बनाएर विविध किसिमको कार्यक्रमहरू गर्नेछौँ। र 25 वर्षको अवसरमा हामी जो नजिक पुगिरहेका छौँ, यस अवसरमा हामी सम्पूर्ण पूर्व शिक्षक मित्रहरू, संस्थापकज्यूहरू, पूर्व प्रिन्सिपलज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई विद्यालयको तर्फबाट हामी हार्दिक स्वागत गर्दछौँ यो 25औँ महोत्सवमा। र यो सुरु भइसकेको विजय दशमी तथा दीपावलीको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पूर्व शिक्षक, प्रिन्सिपलज्यूहरू, सञ्चालकज्यूहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो चाहिँ अहिले सेक्रेड हार्टको मेन ग्राउन्ड हो, जसबाट बादलहरू मजाले देखिनेछ। लाइब्रेरी ल्याबमा हामी प्रवेश गर्न गइरहेको छौँ।
कम्प्युटर असिस्टेन्ट हो यहीँ होइन। यहाँनिर सबै हाम्रो इन्टरनल के अरे परीक्षादेखि लिएर अन्य कुराहरू सबै यहीँ कामबाट हुन्छ। यो स्मार्ट क्लासको बोर्ड हो, स्मार्ट क्लास यहाँनिर हुन्छ। अनि यसलाई यो भवन, यो कोठा रुमलाई चाहिँ हामीले मल्टिपर्पज रूपमा गर्छौँ, लाइब्रेरी प्लस यसो के अरे ग्रुप विद्यार्थीहरू आउने अभिभावकसँग अन्तर्क्रियाहरू गर्दा यहीँ प्रयोग गर्ने गर्छौँ। त्यसै गरेर यहाँ नानीहरूसँग यो म्युजिकल कुराहरू भयो, लाइब्रेरीको लागि हामी सेटअपहरू गरिरहेको छौँ होइन। यसलाई
अहिले चाहिँ हामी कम्प्युटर रुममा छौँ।
यहाँ चाहिँ एकैचोटिमा लगभग 45 स्टुडेन्टले चाहिँ एकैचोटि कम्प्युटरमा उनीहरूको ल्याबमा एक्सपिरियन्स गर्न सक्छन् होइन।
अब भने चाहिँ हामी साइन्स ल्याबमा छौँ।
विज्ञान प्रयोगशालाको रुम हो यो होइन।
विज्ञान परिषद। यो चाहिँ सेक्रेड हार्टसँग टाँसिएको भवन चाहिँ हाम्रो +2 भाइ बहिनीहरूको लागि निर्माण भइरहेछ। अब
यो अब आउने 76 सालदेखि चाहिँ यो नयाँ नयाँ ब्लकमा चाहिँ हाम्रो के अरे कक्षा 11 को पठन पाठन हुनेछ होइन। अब लगभग अब यो एरिया हामीले गर्दाखेरि अब अगाडिको साथीहरूले पनि विद्यालय एकदम राम्रोसँग चलाउनु भएको थियो, तर अब हामी यहाँ आएपछि नयाँ टिमले चाहिँ विद्यालयको चाहिँ यो संस्थागत रूपले स्थायित्वको हेर्दाखेरि चाहिँ अभाव भएको महसुस गरेर हामी लगभग 12 कट्ठा जति जग्गा जमिन खरिद गरेर के अरे अहिले हामीले चलाइरहेको छौँ। अहिले हामीसँग लगभग 900 जति विद्यार्थी भाइ बहिनीहरू अध्ययनरत छन् र यस के अरे सवालमा चाहिँ जस्तो विद्यालय स्थापना कालदेखि नै सञ्चालन गर्ने प्रिन्सिपल, भूतपूर्व प्रिन्सिपल साथीहरू, संस्थापक साथीहरू र शिक्षक साथीहरू, जो साथीहरू जो बाहिर हुनुहुन्छ, भित्र हुनुहुन्छ, उहाँहरूलाई सबैलाई हामी के अरे संस्थाले सम्झिन चाहन्छौँ र आगामी दिनहरूमा चाहिँ उहाँहरूलाई पनि हामी निमन्त्रणा गरेर कम्तीमा हाम्रो विद्यालयको कार्यक्रमहरूमा पनि उहाँहरूलाई पनि हामी आमन्त्रण गर्ने प्रयास गर्नेछौँ। नमस्ते टु अल। उपस्थित सम्पूर्ण महानुभावहरू र पूर्व विद्यार्थी र हाल अध्ययन गरिरहेका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु। म अलिकति थोरै विद्यालयको पृष्ठभूमितर्फ जान चाहन्छु। विद्यालय आजभन्दा लगभग 23-24 वर्ष अगाडि, 23 वर्ष जस्तो अगाडि 2051 साल मङ्सिर 18 गते इटहरी उपमहानगरपालिकाको वार्ड नम्बर 5 को खाद्य गोदाम स्थित स्थापना भएको र त्यतिखेरको समयमा अत्यन्तै न्यून विद्यार्थी सङ्ख्याबाट सुरु भएको इतिहास हामीले अध्ययन गर्दा देख्न सक्छौँ। त्यस्तै गरेर विद्यालयले विभिन्न अवरोह आरोहलाई पार गर्दै त्यस पछाडि पुनः वार्ड नम्बर 5कै हाम्रो कर्णबहादुर कार्कीको घरमा रहँदै विद्यालय यस अवस्थासम्म आइपुगेको छ। र यस अवस्थामा हेर्दाखेरि हामीले लगभग 2061 सालदेखि नै एसएलसी परीक्षामा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सम्मिलित भई यो अहिलेको 2074 सालको एसएलसीसम्म गर्दा लगभग 1000 जति विद्यार्थीहरूले पास आउट भइसकेर उच्च शिक्षाको अध्ययनमा सकेर कतिपय विद्यार्थीले अध्ययन सकेर पनि विभिन्न पेसा व्यवसायमा को अन्तर्गत देश विदेशमा उच्च ओहदामा पनि पुगेर कामहरू गरिरहनु भएको कुराहरू हामीलाई विभिन्न माध्यमबाट, प्रत्यक्ष भेटघाटबाट, सामाजिक सञ्जालहरूबाट हामीलाई के अरे सेयरिङहरू भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र आज यहाँ हामीले लगभग एक महिना अगाडिदेखि नै यो पूर्व विद्यार्थीहरूको भेटघाट गर्ने, कम्तीमा आफ्नो आफ्नो ब्याचको, अब अहिले हामीले आफ्नो आफ्नो ब्याचको विद्यार्थीहरूको भेटघाट गर्ने, किनभनेदेखि कम्तीमा विद्यालयले भेटघाटको अवसर मिलाउनुपर्छ भन्ने हामीले अलिकति निर्णय गऱ्यौँ, छलफल गऱ्यौँ र निर्णय गरे अनुसार आज तपाईँ विद्यार्थीहरूलाई घर आएको मौकामा, अध्ययनको सिलसिलामा घर आएको मौकामा, जागिरको सिलसिलामा घर आएको मौकामा हामीले कार्यक्रमको आयोजना गऱ्यौँ र यसको लागि लगभग एक महिना अगाडिदेखि नै हामीले कसरत गरेका थियौँ र विभिन्न विद्यार्थी भाइ बहिनीहरूले हामीले सम्पर्क पनि गरिरहनु भयो। सर अलिकति टाढो भयो, अलिकति समय चाहिँ अलिक अझै 2 दिन 3 दिन पछाडि भइदिएको भए अझै राम्रो हुन्थ्यो, किनभने हाम्रो परीक्षा चलिरहेको, अहिले हामी जबमा छौँ, जागिर पनि बिदा नभइरहेको भन्ने जस्तो कुराहरू पनि हामीलाई आएको छ। र प्रथम पटक भएको हुनाले गर्दा जे जति हामी कोसिस हुन्छ अहिले गरौँ र आगामी वर्षहरूदेखि चाहिँ यो कार्यक्रमलाई अलिकति हामी एक दिन दुई दिन पछाडि, जस्तो आजको सट्टामा लगभग यो फुलपाती पछाडिका दिनहरू अष्टमी सकिन्छ भने नवमी यस्तैको दिनमा चाहिँ हामी गर्ने कोसिस गर्छौँ। र त्यसमा पनि यहाँहरू जति उपस्थित हुनुभएको छ तपाईँहरू मार्फतबाट अन्य विद्यार्थी साथीहरू, पूर्व विद्यार्थी साथीहरूलाई यो मेसेज कन्भे होस् भन्ने कामना गर्न चाहन्छु। पुनर्मिलन कार्यक्रम भेलाको अध्यक्षता ग्रहण गरिदिन हुनको निमित्त म यस सेक्रेड हार्ट इङ्ग्लिस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष श्री जीवनप्रसाद गुरागाई सरलाई हार्दिक अनुरोध गर्दछु। सरलाई प्रिन्सिपल सरलाई म टेककुमार तामाङ सरलाई अगाडि आएर आसन ग्रहणको लागि म सञ्चालक तथा एजुकेसन कोअर्डिनेटर सन्तोष कोइराला सरलाई अगाडि आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तथा हाम्रो लोयर सेकेन्डरी कोअर्डिनेटर हुनुहुन्छ दुर्गा नेपाल म्यामलाई पनि म अगाडि आएर आसन गर्नको लागि अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिन हुनको निमित्त म यस विद्यालयका सञ्चालक तथा एजुकेसन कोअर्डिनेटर सन्तोष कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आज मिति 2075 साल असोज 27 गते शनिबारका दिन सेक्रेड हार्ट विद्यालयमा आयोजना भइरहेको सेस पूर्व विद्यार्थी पुनर्मिलन 2075 कार्यक्रममा उपस्थित हुनुभएका शिक्षक, शिक्षिका र सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
हामीले जस्तो स्कुलको पनि फेसबुक पेजबाट पनि हामीले सेयरिङ गरेका थियौँ यसलाई। त्यहाँदेखि विभिन्न देशमा रहनुहुने, विदेशमा रहनुहुने विद्यार्थीहरूले पनि हामीलाई कमेन्टहरू गर्नुभएको छ। अब एकदम फिजिकली रूपमा हामी टाढा छौँ, तर आत्मीय रूपले मनले हामी सेक्रेड हार्टमै आएको छ, आए बराबर छौँ। हाम्रो पनि शुभकामना छ, हामीलाई सम्झिनु भएकोमा अत्यन्तै धन्यवाद छ भनेर उहाँहरूले भन्नुभयो। त्यस्तै गरेर शिक्षक साथीहरू विभिन्न देशमा विभिन्न आफ्नो कार्यको सिलसिलामा अमेरिका, क्यानाडादेखि लिएर अस्ट्रेलिया विभिन्न देशहरूमा रहनुहुने विद्यार्थी भाइ पूर्व विद्यार्थीहरूले पनि हामीलाई कमेन्ट गर्नुभएको छ। शिक्षक साथीहरूले पनि हामीलाई सम्झिनु भएको छ। त्यो कुरा पनि म तपाईँहरू बिचमा सेयर गर्न चाहन्छु। कुन सोचले गर्न खोजेको हो भन्ने अर्थमा अथवा कार्यक्रमको औचित्यतामाथि पुष्टि गरिदिन हुनुको निमित्त म यस स्कुलका प्रिन्सिपल श्री टिककुमार तामाङ सरलाई हार्दिक अनुरोध गर्दछु।
किनभने सुरुमा जति सरले भन्नुभयो, औपचारिक रूपमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि जे सरले भन्नुभयो ती सबै कुराहरू लगभग ती नै हुन्। त्यसो हुनाले म धेरै समय खर्च गर्दिनँ। अहिलेसम्म आउँदाखेरि करिब करिब 800 विद्यार्थीहरू हाम्रा पास आउट विद्यार्थीहरू, पूर्व विद्यार्थी भइसके, एसएससी र एसएलसी दिएका विद्यार्थीहरू करिब 800। समय पनि लामै बित्यो, 23 वर्ष भयो स्थापना भएको। एसएलसी ब्याच पनि 62 सालबाट हाम्रै विद्यालयबाट भएको हुनाले 13वटा एसएलसी ब्याचहरू पास आउट भइसकेका छन्। यसो समय हेर्दाखेरि लामो समय बितिसकेकै हो। अहिले सरले भन्नुभयो किन यति लामो समय पछाडि मात्रै पूर्व विद्यार्थीको पुनर्मिलन कार्यक्रम हुन गइरहेको छ भन्ने कुरा। यसमा हामीले केही समय अगाडि पनि छलफल चाहिँ गरेकै हो, केही वर्ष अगाडि पनि छलफल भएको थियो, तर औपचारिक रूपमा यसलाई गठनै गरौँ भनेर हामीले सुरुवात गर्न सकेनौँ। र यो पूर्व विद्यार्थीहरूको यसले के काम गर्छ, के को लागि गठन गर्ने भन्ने कुराको यसको दुई चारवटा कुरा मात्रै यहाँलाई म भन्न चाहन्छु। किन गठन गर्ने भन्ने बारेमा पहिलो त कहिल्यै जमघट नभएको साथीहरूलाई जमघट गराउने पहिलो उद्देश्य त्यही नै हो। अहिले जसरी तपाईँहरू आइरहनु भएको छ भाइ बहिनीहरू, तपाईँले कोही 62को, कोही 63को, कोही 75को, कोही 74को, 70, 69, 65 सालको विभिन्न वर्षहरूमा पास आउट हुनुभएका साथीहरू एक अर्कामा भेटघाट नभएको अवस्थालाई भेटघाट गराउने पहिलो चाहिँ त्यही हो। प्रश्न भयो नि मैले भनेको पुनर्मिलन भनेको यही छ नि, रियुनियन गराउने के युनियन फेरि पुनर्मिलन गराइदिने, भेटघाट गराइदिने, ताकि आफ्नो ब्याचको साथीहरू बिचमा, अगाडिको ब्याचको दाजु दिदीहरूको बिचमा, जुनियर भाइ बहिनीहरूको बिचमा अन्तर्घुलन गराउने, सम्बन्ध गराउने, चिनजान गराउने पहिलो उद्देश्य चाहिँ यही नै हो। अरू पनि उद्देश्यहरू छन्। त्यसो हुँदाखेरि सबभन्दा पहिलो उद्देश्य भनेको चाहिँ भाइ बहिनीहरूलाई एक ठाउँमा ल्याउने। अब यो गाह्रो हुन्छ, विद्यालयले नगरे एकै ठाउँमा सबै ब्याचका पूर्व विद्यार्थीलाई एक ठाउँमा ल्याउने काम विद्यालयले बाहेक अरूले गर्न गाह्रो हुन्छ। कहिलेकाहीँ हामी फाटाफुट्टा आफ्नो आफ्नो ब्याचका साथीहरू जम्मा भएका सुन्छौँ होइन, कसैले 65 सालको ब्याचको, कसैले 75 सालको ब्याचको, 74 सालको गेट टुगेदर गर्ने, भेट हुने, त्यहीँ पनि अब सबै त सम्भव हुँदैन। तर यसले चाहिँ के हुन्छ भने सुरुदेखि अहिलेसम्मका भएसम्म र उपलब्ध भएसम्म, अब कतिपय यतिखेर अस्ट्रेलियामा छन्, कोही क्यानाडामा होलान्, कोही नेपालको विभिन्न भागमा बसिरहनु भएको होला, आफ्नो आफ्नो जागिर पेसा विभिन्न सुरु भइसकेको छ, अध्ययनमा पनि होला। त्यसो हुँदाखेरि भेट सबै हुने त सम्भावना रहँदैन, तर पनि यथासके जति सके सम्भव भएसम्म विद्यार्थी भाइ बहिनीहरूलाई एकजुट गराएर अन्तर्घुलन गराउने, उहाँहरू बिचमा परिचय गराउने, उहाँहरू बिचमा सम्बन्ध कायम गराइदिने एउटा उद्देश्य भयो। दोस्रो उद्देश्य, अर्को उद्देश्य चाहिँ के भने यो पुनर्मिलन कार्यक्रमले के गर्छ भन्दाखेरि कहिलेकाहीँ एउटा संस्था बन्यो भने, एउटा यसको आफ्नै सङ्गठन बन्यो भने त्यो सङ्गठनले आपद विपदमा साथीभाइहरूसँग सुखमा पनि दुःखमा पनि काम लाग्ने हुन्छ।
मेरो नाम चाहिँ गणेश तामाङ, म चाहिँ 2063 सालको ब्याच हो। अब म स्कुलको इतिहास अलिअलि आफूले थाहा भएअनुसार केही भन्न गइरहेको छु। स्कुल 1995मा स्थापना भएको, जस बेला म सानो थिएँ, म सानै कक्षाबाट नर्सरीदेखि क्लास 10सम्म यही स्कुलमा मैले पढेर 2063 सालमा पास आउट भएको। जुन बेलामा यो स्कुल सानै थियो त्यतिखेर म अलिकति नर्भस भएँ, म त्यति बोल्दिनँ होइन माइकमा, त्यही भएर त्यसलाई क्षमा गरिदिन्छु। जुन बेलामा स्कुल स्थापना भएको थियो र अहिले आज म 12 वर्षपछि यस स्कुलमा आउँदाखेरि मैले जुन परिवर्तन देखेँ त्यो धेरै राम्रो जस्तो लाग्यो मलाई। किनभने हाम्रो पालामा त्यति कम्प्युटरहरू थिएन, कम्प्युटर पनि एउटा दुईवटा हुन्थ्यो, त्यो पनि लाइन गएको गएकै गर्थ्यो। तर अहिले यहाँ चाहिँ लाइन गए पनि जेनेरेटरको व्यवस्था गरेको रहेछ। त्यो भएको भएर चाहिँ अझ विद्यार्थीहरूको लागि सुविधा धेरै थपिँदै गएको रहेछ।
सही हो, सही
मैले देखेअनुसार हाम्रो पालामा टेबल टेनिस, यो बास्केटबलहरू हुँदैन थियो खेल्नलाई।
थियो। एउटा टेबल टेनिस, दुईवटा टेबल, दुईवटा थियो नि, दुईवटा थियो नि,
यहाँ
तिमीले हामीले खेल्यो होइन।
पछि बनाएको त जब हामी क्लास 4बाट यता 2001मा जब हामी यता रातो घरमा आयौँ त तब त्यहाँ दुईवटा तिनवटा टेबल टेनिसहरू थियो। अरू खेल्नलाई क्रिकेट र फुटबलहरू त्यति हामीलाई त्यति दिइँदैन थियो। त्यो कारण अहिले यस स्कुल धेरै प्रगति गर्दै गएको देख्दाखेरि आफू पढेको स्कुल देख्दा निकै खुसी फिलिङ हुँदो रहेछ। त्यति भन्दै मेरा पुराना साथीहरू धेरै जसो आउनुभएको रहेछ। अब 2061 62 ब्याचहरू नआएको भएको कारणले गर्दाखेरि अब सिनियर ब्याच हामी नै परेछौँ, त्यसैमा म खुसी छु। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
प्रति एउटा माया छ होइन। र हाम्रो चाहिँ एउटा भनौँ न, हाम्रो चाहिँ तपाईँहरूले हेर्दा हामीलाई अलिकति कस्तो देखियो होला, तर हामी चाहिँ म्युजिसियनहरू हो होइन। सबैजनाको आफ्नो फ्याकल्टी हुन्छ, हामी पनि म्युजिसियन हो होइन। दसैँ तिहारपछि भनौँ न हाम्रो भिडियो पनि आउन लाग्छ सर, हामीले सेयर गर्छ, यतिकै पनि थाहा भइहाल्छ सबैजना स्कुलमा होइन। तपाईँहरूले पनि सेयर गरिदिनु मिलन चौधरी भनेर होइन, रविन्द्र ठकुरी भनेर, र अगाडि बढ्नु र राम्रो गर्नु होइन। र यो स्कुलमा भन्नुमा चाहिँ अहिलेसम्म प्राउड फिल हुन्छ। म चाहिँ नर्सरीदेखि क्लास 10सम्मै भनौँ न यो ठाउँमा होस्टेल बसेको। र सर तपाईँहरूसँग भनौँ न मलाई त निमन्त्रणा पनि थिएन, फेसबुकमा साथीले फोन गरेर जाऊँ भने हामी आयौँ होइन। अब हामीलाई थाहा पनि थिएन, अब उसको छोरा पनि छ हेर्नु है सर होइन। अब उसको छोरा अर्कै स्कुलमा पढिरहेको थियो होइन। आज जब यो स्कुलमा आएँ होइन, मैले भने हाम्रो स्कुलमा पढाउनु त हो कि होइन सर होइन। आज एउटा कुरा नि होइन, यो कुराहरू सुन्दा तपाईँहरूलाई कमेडी लाग्छ होइन, तर यो कुराहरूले गर्दा चाहिँ स्कुलको ग्रोथ भइरहेको हुन्छ क्या, बुझ्नु भने होइन। भोलि मैले बिहा गर्नुमा मेरो छोरा होला नि होइन, मेरो छोरा मैले मेरो स्कुलमा पढाउँछु क्या, बुझ्नु भने होइन। र यसरी नै होइन हाम्रो स्कुललाई अगाडि बढाऊँ होइन। र मैले चाहिँ भन्छु हाम्रो स्कुल एकदम डेभलप थियो। अहिले जति पनि हाम्रो सरहरू हुनुहुन्छ, एक दुईजना सरको नाम लिन चाहन्छु। हाम्रो फर्स्ट नाम चाहिँ म वाइपी आचार्य भन्ने भन्छु होइन, सरहरूले चिन्नुहुन्छ होला होइन। अनि वाइपी सरलाई चाहिँ एउटा कुरा भन्छु होइन, अहिलेसम्म हामी जति पनि ग्रुपको मान्छेहरू छ नि, वाइपी सर भनेको एउटा हाम्रो होस्टेलमै बस्नुहुन्थ्यो जहिले पनि होइन। यति स्ट्रिक्ट गर्नुहुन्थ्यो, यति कुट्नुहुन्थ्यो होइन, यस्तो नराम्रो नराम्रो सोचहरू आउँथ्यो। तर आज अमेरिकामा हुनुहुन्छ हाम्रो म्याक्सिमम् टिचरहरू जति पनि हाम्रो भन्छु नि म इङ्ग्लिस राम्रो छ, इङ्ग्लिस राम्रो छ, हाम्रो जति पनि टिचरहरू सबै अमेरिका, अस्ट्रेलिया, क्यानाडा कहाँ कहाँ छ, कहाँ कहाँ छ क्या, बुझ्नु भएन होइन। इङ्ग्लिसै खतरा भएको ठाउँमा क्या। र भनौँ न, र त्यही भएर सर होइन, हजुरले हामीलाई बोलाइदिनु भयो होइन, जुन हामीले यो चिज भन्यौँ होइन, स्ट्यान्डर्ड एउटा स्कुलको मेन्टेन थियो, हजुरहरूले पनि मेन्टेन गर्नु, अगाडि बढ्नु, राम्रो गर्नु सर, धन्यवाद।
जीवन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
त्यति बेला चाहिँ कस्तो स्कुलको याद आयो कि के गरौँ के गरौँ अनि एउटा कविता लेखेको थिएँ। अब त्यति बेला त तपाईँहरूको माझ मैले अनि सरहरूको माझ भन्न पाएको थिइनँ। आज चाहिँ कस्तो संजोग पऱ्यो कि अनि यो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ गुरु पूर्णिमा। झरी परेको त्यो दिन अनि टुकु टुकु हिँड्दै तोते बोली बोल्ने भएको म, आमाको न्यानो छहारी छाडेको त्यो दिन अनि गुरुको कर्मनिष्ठ हात समाई उज्जवल भविष्य कोर्न तम्सिएको म। घडीको टिकटिक निरन्तर चलिरहेको थियो अनि गुरु खुड्किला बनेका गुरुका हात समाई सधैँ गतिशील अघि बढिरहेको म, निस्वार्थ र परिश्रमी मेरो गुरु अनि गुरुको आदर्शमै बाटो पछ्याउँदै गन्तव्यतिर लम्किएको म, गन्तव्यतिर लम्किएको म। घुमाउरो र चिप्लो बाटोमा मेरा गोडा लरबराउँदै थिए, घुमाउरो र चिप्लो बाटोमा मेरा गोडा लरबराउँदै थिए, तर गुरुको हौसलाका हात समाई शिखर चढ्ने भएको म। महान छौ गुरु तिमी, जसले हामीलाई निस्वार्थ माथि उठायौ अनि आफू तलै बसी बसी हाम्रो सफलतामा रमायौ। त्यसैले त आज सम्पूर्ण गुरुजनलाई गुरु पूर्णिमाको शुभकामना दिँदै यो कविता कोर्न लायक भएको म। त्यसैले त मेरा सम्पूर्ण गुरुजनलाई गुरु पूर्णिमाको शुभकामना दिँदै यो कविता कोर्न लायक भएको म। धन्यवाद।
यारो दोस्ती बड़ी ही हसीन है, ये ना हो तो क्या फिर बोलो ये जिंदगी है। कोई तो हो राजदार, बेगरज तेरा हो यार,